रेकर्ड गरौँ। हामीहरूलाई मैले हिजो पनि कुरा गरेको थिएँ, इपिएस टपिक इक्जाममा चाहिने ग्रामर भनेको र्यम्यन उर्यम्यन म्यन उम्यन अति इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट। धेरै जसो क्वेसनहरूमा त्यसलाई राखिएको हुन्छ भने यो अ आ या यसले पनि जनाउनलाई यो भने भन्ने जनाउँछ, तर अहिलेसम्म इपिएस परीक्षामा सोधिएको छैन। तपाईँलाई जस्ट जनरल नलेजको लागि मात्रै जानिराखौँ भन्नको लागि मात्रै हो है यो ग्रामर। जति म्यन उम्यन र्यम्यन उर्यम्यन इम्पोर्टेन्ट छ एक्जामको लागि, त्यति चाहिँ यो इम्पोर्टेन्ट होइन। कहिलेकाहीँ तपाईँहरूले देख्नुहुन्छ क्वेसनहरू दायाँ बायाँ तपाईँहरूको वरपर, त्यस्तो कन्डिसनमा कसैले हालिदिएको पनि हुन्छ या त हामीले नै देखाइएको हुन्छ। त्यस्तो बेलामा तपाईँ कमी नहोस्, तपाईँमा अलिकति भए पनि नलेज होस् भनेर चाहिँ यो सिकाउन यो राखिएको यो टाइटल। तर इपिएसको लागि खासै चाहिँ अहिलेसम्म सोधेको भने छैन, तर पनि जानिराखौँ, काम लाग्छ बाइचान्स आइहाल्यो भने। यो कस्तो कन्डिसनमा आउँछ भने यो तपाईँको यो अनि पछाडि अर्को म्य अनि उ म्य भन्ने अनि यो या भन्ने कस्ता कुराहरूमा आउँछन् भने प्याराग्राफहरूको बिचमा आउँछ कि फिनखाने जब यो 5 देखि लिएर 8 नम्बरसम्ममा आउने सोधिने जुन खाली ठाउँ भर्ने फिनखानेहरू हुन्छन्, त्यो फिनखानेमा यस्तो क्वेसनहरू अहिलेसम्म इपिएसमा सोधिएको छैन। तर यो म्य उम्य भन्ने अनि आया भन्ने यो ग्रामरहरू फेरि प्याराग्राफहरूको बिचतिर राखिदिएको हुन्छ। त्यति बेला तपाईँले भन्न सक्नुपर्छ, अर्थ लगाउन सक्नुपर्छ। त्यस कारणले जान्नु पनि परेको छ। फेरि फिनखानेमा सोधेन भनेर जान्दै नजान्ने र नपढ्नुहोस् भन्न खोजेको होइन, तर अहिलेसम्म सोधेको छैन। अलिकति बुझौँ मात्रै, यो यस्तो हुँदो रहेछ भन्ने कुरा हल्का बुझ्दा मात्रै हुन्छ यसलाई, जबकि हामीले प्याराग्राफमा गएर यसको बारेमा भन्न पढ्न र बुझ्न सकियोस् मात्रै भनेर। पहिलो वाक्यलाई पुरा गर्नको निम्ति अनिवार्य आवश्यक पर्ने अवस्था कन्डिसनलाई पछिल्लो वाक्यमा दर्शाउँदा यो ग्रामर प्रयोग गर्न सकिन्छ। एउटा अआया पहिलो वाक्यले गर्दा त्यसको असर पछाडिको वाक्यमा देखा पर्दछ। पहिला तपाईँले के काम गर्नुभयो, पहिला के काम गर्नुभयो त्यसको असर पछाडि देखिन्छ। याद गर्नुहोस् त, योभन्दा पहिला पनि मेन वुमेनको बारेमा हामीले भन्दा पनि पहिला तपाईँले काम गर्नुहुन्छ, त्यो कामको असर पछाडि देखिन्थ्यो। जस्तो कि के काम, अब एलसिमही खोङ्गु हादा तपाईँको काम थियो, खोङ्गु हादा यो मेहनत साथ पढ्छु भन्ने तपाईँको काम भयो है। यो कामले गर्दाखेरि तपाईँको असर के पर्यो, पछाडि असर के पर्छ, भोलि गएर के हुन सक्छ, तपाईँ पास हुनुहुन्छ, मेहनत साथ पढिदिनु भयो भने पास हुन्छु भन्नु पर्यो होइन। हाप्यक हादा अथवा हाम्निदा भनौँ। पहिला के गर्नुभएको थियो काम, मेहनत साथ पढ्नु भएको थियो, दिनौँ आएर यहाँ अनलाइन क्लासमा पनि तपाईँले मेहनत साथ पढ्नुहुन्छ। यो कामको कारणले गर्दा अथवा यो कामले गर्दा असर पछाडि देखाइदियो, पास हुनुभयो, पास भइदिनु भयो भने अब यो बिचमा तपाईँले के लगाउनु भयो, यो बिचमा खङ्गु हादाबाट दालाई फालिदिएर म्यन लगाइदिनु भएको थियो। एल्सिमी खङ्गु हाम्यन हाबगेक हाल्सु इस्सुमिदा भन्न सकिन्छ। अब वाक्य राम्रो बन्यो, इस्सुमिदा हो। यो कन्डिसनमा पनि सेम त्यही थियो नि त होइन, पहिला काम थियो, त्यो कामको असर पछाडि देखिन्थ्यो। तपाईँले व्यवस्थापन राम्रो गरिदिनु भएको थियो त्यो बेलामा। छङ्री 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 ए छङ्री रोल छारादा, छङ्री रोल छारादा भनेर तपाईँले व्यवस्थापन राम्रो गर्नुभएको थियो। छङ्दन भन्नु भयो, नत्र छङ्री मात्रै भनौँ, छङ्री रोल छारादा। तपाईँले यो व्यवस्थापन गर्ने काम राम्रो गर्नुभयो, त्यसको असर पछाडि देखियो। सागोगा एबाङ खादा, दुर्घटना रोकिनु है। अब यो काम पहिला भनेको थियो, त्यसको असर पछाडि देखा परेको छ। यसमा पनि तपाईँले हाम्यन लगाउन सकिन्थ्यो। व्यवस्थापन राम्रो गर्यो भने दुर्घटना रोक्न यता पनि सकिन्छ भन्न गयो। के गर्न सकिन्छ, दुर्घटनालाई रोकाउन सकिन्छ। त्यो भनेको पहिला काम थियो, त्यो कामको असर पछाडि भनेको थियो।
अब यो पनि सेम त्यस्तै त्यस्तै रहेछ, जुन कि म्यन उम्यन जस्तै जस्तै पनि रहेछ है। यो वाक्यले गर्दा हामीलाई त्यो जनायो। 한국말을 잘해야 한국에서 살기가 편합니다। अब पहिला काम तपाईँले के गरिदिनु भयो? पहिला काम तपाईँले कोरियन भाषा राम्रो गरिदिनु भयो। त्यो राम्रो गरिदिनु भयो भने पछाडि असर के देखा पर्यो? पछाडिको वाक्यमा कोरियाको बसाइ सहज हुन्छ भनिदियो। अब यसलाई कोरियन भाषा राम्रो बोल्यो भने, राम्रो सिक्यो भने अथवा राम्रो गर्यो भने कोरियाको बसाइ सहज हुन्छ। यहाँ पनि पहिलो कुराले गर्दा त्यसको असर सेकेन्ड वाक्यमा पर्न गएको छ। सेम त्यस्तै रहेछ। मिरासीगा वाया 회의를 시작할 수 있어요. 조금 더 기다립시다. अब मिराजी आउनुभयो भने है, अब मिराजी आयो भने मात्रै फेरि बल्ल पछाडिको काम हुने रहेछ, मिटिङ सुरु गर्न सकिने रहेछ। यदि यो आएन भने मिटिङ सुरु गर्न सकिँदैन। त्यस कारणले पहिलो वाक्य चाहिँ चाहियो। 조금 더 기다립시다. अझ केही पर्खौँ। अझै यसलाई सर बुझ्ने मात्रै हो, त्यतिभित्र जानु पर्दैन। अया आयालाई जोड दिएर भन्न चाहेको बेलामा जीलाई पनि टाँसेर बोलिएको हुन्छ। अयाजी आयाजी लगाएर पनि बोल्न सकिन्छ, तर यो चाहिँ बोलीचालीमा मात्रै बढी प्रयोग गर्ने हो। जुन कोरियामा आइसकेपछि तपाईँले अहिले हामीले लेखाइमा यो अआया भन्यौँ भने भोलि कोरियामा आएर तपाईँलाई साहुहरूले याजी अयाजी ओयाजी भनेर कुरा गर्छन् कि। जस्तै पाल्ली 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 हेयाजी, सर्टकटमा यसरी भनिदिन्छन्, पाल्ली पाल्ली याजी उयो भनेको यस्तो के ठाडो तरिकाले बोलिदिन्छन्। भोलि आएर कोरियामा आइसकेपछि यो जी थपेर बोल्छ। पाल्ली पाल्ली याजी 이거 오늘 끝나잖아, छिटो छिटो गर्नुपर्छ नि, अथवा गऱ्यो भने यो आजै सकिन्छ नि भने जस्तो कि ठाडो तरिकाले बोलिदिन्छन्। तपाईँलाई यो पछि जी लगाएर टाँसेर बोलीचालीमा प्रयोग गर्न सक्छ है। 연습을 많이 해야 발음을 좋아집니다। अब हेर्नुहोस् है, पहिला चाहिँ तपाईँको काम के थियो? अभ्यास धेरै गर्नु। त्यो गर्नाले फारुम उच्चारण राम्रो हुँदै जान्छ। त्यो पहिलो काम भयो भने दोस्रो काममा असर पर्छ, अर्थात् अभ्यास धेरै गर्यो भने उच्चारण राम्रो हुँदै जान्छ भनेर यसरी भनियो। 연습을 많이 해야지 발음을 फारुमी एउटा मात्रै 좋아집니다। यो बोलीचालीमा यो जी पनि सँगै लगाएर बोल्छ भनेको, तर लेखाइमा चाहिँ हामीहरूलाई या भनेर लेखिन्छ, बोल्दाखेरि चाहिँ याजी भनेर भन्न सक्छ। यो अभिव्यक्तिलाई अब यसको सानो कन्डिसन के छ, म्यन उम्यन र यतापट्टिको फरक अब यही हो। अब अघि चाहिँ एउटै एउटै जस्तो जनाउने रहेछ होइन, जस्तो कि तपाईँले जुन यो 연습을 많이 해야 발음이 좋아집니다 भन्ने वाक्यलाई म्यन उम्यन लगाएर पनि बोल्न तपाईँ सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ? 연습을 많이 하면 발음이 좋아집니다। यो पनि मिल्छ। अब कुरा के भयो, म्यन अनि अआया एउटै जस्तो मिलायो, यो भने पनि हो, यता म्यन उमेन पनि यो भने पनि हो। अब दुइटै चाहिँ एउटै एउटै रहेछ। तर अलिकति कन्डिसन के छ भने यसमा यो अभिव्यक्तिलाई सामूहिकमा कुरा गर्दा, अरूलाई केही भन्दा, पास्टमा प्रयोग गर्दा लाग्दैन। 한국 텔레비전을 자주 봐야 듣기를 잘하게 되십시오। पछाडि के भयो? सिप्सियो भनेर आदरार्थी शब्द भन्यो, यता या लगाउन पाइँदैन। अर्थात् या लगाएको वाक्यमा पछाडि सिप्सियो उसिप्सियो लगाउन पाइँदैन। यो तपाईँको म्यन उमेन लगाउने वाक्यमा पछाडि सेयो उसेयो आउन पाउँछ, नपाउने होइन। जस्तो हामीले योभन्दा पहिला एउटा वाक्य के देखेका थियौँ, खोयाङे थोरा खामेन अथवा थोछा खामेन एल्ला कासेयो। खोयाङे थोछा खामेन पुग्नुभयो भने फोन गर्नुहोस् है। 연락하세요। हासेयो। अनुरोधात्मक वाक्य प्रयोग गर्न पाइन्छ म्यन उम्यनमा। र्यम्यन उरेम्यनमा पनि आउँछ अनुरोधात्मक वाक्य, तर फरक यो हो कि याको पछाडि कहिले पनि आउँदैन, एउटा फरक त्यो। 한국 텔레비전을 자주 봐야 कोरियन टेलिभिजनलाई घरिघरि हेऱ्यो भने 듣기를 잘하게 됩시다। 듣기 लिसनिङ राम्रो हुने गरौँ अथवा हुने भौँ भनेर सामूहिकमा बोल्यो, सामूहिकमा पनि यो या लाग्दैन। 한국 텔레비전을 자주 봐야 कोरियन टिभी प्राय हेऱ्यो भने 듣기를 잘하게 될 거예요। थुत्की राम्रो गर्न सकिनेछ भनेर फ्युचरमा कुरा गर्न सक्यो, तर या लगाएर पास्ट टेन्समा कुरा गर्न पाइँदैन। यति कन्डिसन, यति फरक छ अ आया अनि म्यन।
आशा आशा र निका उनिका जस्तै रहेछ होइन?
यस हो, सेम त्यस्तै हो फरकमा। अब जसरी तपाईँले निका उनिका सामूहिक कुरामा पनि प्रयोग गर्नुहुन्छ, अनि पछाडि यो अरूलाई यो आदरार्थी कुरामा पनि प्रयोग गर्नुहुन्छ, असासा गर्न पाउनुहुन्न हो, त्यस्तै त्यस्तै हो बुझ्ने तरिका। यो पनि राम्रो आइडिया हो भाइ, thank you. ल यसलाई पनि यही भन्ने, के बुझ्ने? यो म्यन उम्यन अनि यो आया भन्ने त एउटै छ त, यो भने यो भन्ने, तर यसको फरक भनेको म्यन उम्यनको पछाडि कहिलेकाहीँ सेयो उसेयो जस्ता कुराहरू भनौँ न, सेयो उसेयो नर्मल वाक्यहरूमा पनि आउन सक्छन्, तर याको पछाडि चाहिँ कहिले पनि आउँदो रहन्छ है। अनि यो याको पछाडि फ्युचर टेन्स आए पनि प्रेजेन्ट टेन्स आए पनि पास्ट टेन्स चाहिँ आउँदो रहन्छ। सामूहिक कुरा, अनुरोधात्मक कुरा र पास्ट टेन्स यो याको पछाडि लगाउन पाइँदैन है। यति कुरा बुझ्दा हुन्छ, बाँकी म्यन उमेन जस्तै हो। अगाडि गरिएको कामको असर पछाडि देखा पर्छ। अगाडि तपाईँले के काम गर्नुभयो, त्यसको असर पछाडिको वाक्यमा देखा पर्छ भने बिचमा हामीले म्यन उम्यन अथवा या भन्ने जुन कुनैलाई पनि ल्याएर जोड्न सक्छौँ। र अब हामीले के पढ्यो अहिलेसम्म? र्यम्यन उर्यम्यनलाई हामीले के भनेर हेऱ्यौँ? आफे गसेनुन अथवा अगाडिको वाक्यमा मो हागो सिपयो के चाहन्छ हो, जस्तै फाबुल मोक्ता, फाबुल मोक्ता। अगाडिको वाक्यमा तपाईँले चाहेको के हो? भात खानु, भात खाने कुरा चाहनुभयो मानौ। अब यो भात खाने कुरा तपाईँको चाहना हो भने यसलाई पुरा गर्न के गर्नुपर्छ पछाडि आउँछ। थुइएनुन मो हेया हेयो। अब पछाडि तपाईँको कसरी भने अब पहिलो वाक्य चाहिँ भात खानु छ, त्यसलाई पुरा गर्नलाई पछाडि सिक्ताङ्रो खासेयो। अब यसरी आयो। पहिलो तपाईँको अहिलेको चाहेको कुरा भात खाने हो, अब त्यसलाई पुरा गर्न रेस्टुरेन्टतिर जानुहोस् भनेपछि यो बिचमा के लगाउनु पर्यो? उर्यम्यन, मगुर्यम्यन, मगुर्यम्यन, फाबुल मगुर्यम्यन सिक्ताङ्रो खासेयो। पहिला जुन सोच थियो, सोचेको कुरा थियो भात खाने, त्यसलाई पुरा गर्न रेस्टुरेन्टतिर जानुहोस् भनेर पछाडि आयो। के गर्नुपर्छ, के गर्नुहोस् अथवा सिक्ताङ्रो खाया हेयो यसरी भन्न सकिन्छ। इबन सियमे हाप्गे गएको सिपयो, यो तपाईँले चाहेको कुरा हो। अगाडिको वाक्यमा तपाईँको चाहनाको कुरा आयो, पछाडिको कुराले के गर्नुपर्छ भन्दा मेहनत साथ पढ्नुपर्छ भनेर भनिदियो। अब यो दुईटा वाक्यलाई टाँसिएर बोल्दाखेरि के हुन्छ ल भन्नुहोस् त।
이번 시험에 합격하고 싶어요.
이번 시험에 합격하고 싶어요. 합격하려면
시험에 합격하고 싶어요.
시험에 합격하려면 열심히 공부해야 합니다.
यो त भाग्य के हो?
सर रेमेन उरेमेन लाग्यो भने हुन्छ कि?
합격하려면
उरेमेन लाग्ने भयो, अलग अलग लेख्दा।
열심히 공부해야 합니다.
जोड्ने भए चाहिँ सिफुमेन, उमेन, उरेमेन, सिफुरेमेन।
ल 이번 시험에 합격하고 싶어요. डट डट 열심히 공부해요. अब एउटा काम यसको बिचमा 하고 싶어요 भनिसकेपछि खुरम्यनले काम गर्यो हो, गर्यो गरेन?
हो सर।
이번 시험에 합격하고 싶어요. 그러면 열심히 공부해야 해요. अब हामीले यो खुरम्यनलाई नलगाइकन, किनकि खुरम्यन अनि यो र्यम्यन उर्यम्यन एउटै जस्तो हो भनेर सुरुबाटै तपाईँले सिक्नुभएको छ। अब र्यम्यन उर्यम्यन लगाउनको लागि हामीलाई भिएसटी चाहियो। भिएसटी यहाँ कहाँ छ? हाप्के हादामा हादा भन्ने हाप्के हा भन्ने भिएसटी हो, अर्थात् यो गो सिप भयो भन्ने कट गर्दा हुन्छ। 이번 시험에 합격하려면 열심히 공부해야 해요 भन्न सकिन्छ। यस परीक्षामा पास हुने हो भने मेहनतसाथ पढ्नुपर्छ र कुरा त्यही आउँछ। अब चेक गर्ने आफैले, यो मेरो र्यमेन उर्यमेन लगाएको मिलेको छ कि छैन भनेर आफै चेक गर्ने। अब पहिलो वाक्यले के गर्न चाहन्छ, के गर्न चाहन्छौ? परीक्षामा पास हुन चाहन्छु। अनि पछाडिको वाक्यमा के चाहिन्छ, के गर्नुपर्छ भन्ने यस्ता कुराहरू आफै सोध्ने, मेहनतसाथ पढ्नुपर्छ। यसले भनिदिएको छ भनेपछि यो क्वेसन राइट अथवा यो वाक्य राइट। यसरी आफै चेक गर्न सकिन्छ हो, होइन? ननिदाउनु है। 외국어로 여행 가고 싶어요. 여권이 필요해요. यो वाक्य जुन वाक्य छ 외국어로 여행 가고 싶어요 अनि 여권이 필요해요 भन्ने वाक्यलाई यदि बनाएर बोल्नु पर्यो भने के भन्छौ हाम्रो उसले ईश्वर खड्का भाइले भन त मेरो भाइ ईश्वर।
हजुर सर।
यो वाक्यलाई मिलाएर भन त।
외국어로 여행 가고 싶어요. 여행이 필요해요. 필요해요. विदेशी
यस वाक्यलाई तिमीले ग्रामर लगाएर भन्दाखेरि के भन्छौ? पुरा वाक्य भन ल।
सिफुरेमेन।
सिफुरेमेन हुन्छ। माथि
हेयो सिपुरेमेन हुन्छ सर।
यहाँ माथि मैले के पढाएँ? यहाँ तपाईँको हाप्गे खाएको सिप्पयो थियो, यहाँ चाहिँ अब सिफुरेमेन छ। यहाँ चाहिँ गो सिप्ता काटियो अनि भिएसटी हाप्गे खाँदा थियो, हामा र्यमेन थपिदियो, हाप्गे खा र्यमेन एलसिमी खङ्गु। त्यस्तै यहाँ चाहिँ के आउने भयो? ल अरूले भन्नु त।
रेमेन।
रेमेन हुन्छ सर।
खारेमेन हुन्छ। 외국어로 여행 가고 싶어요 भनेर ठाउँमा चाहिँ 외국어로 여행 가려면
हो, यसरी बोल्न सकिन्छ अब। ल
외국어로 여행 가려면 여권이 필요해요. विदेशतिर भ्रमण जाने हो भने आवश्यक पर्छ।
भयो भयो।
इच्छा भयो नि हुन्छ।
려면 우려면 지금까지의 모두 예정에서 두 번째 처럼 어떤 행동이 발생하면 어떤 일이 일어나는지에 대한 가정입니다. अहिलेसम्मको जति पनि हामीले पढेका छौँ त्यो चाहिँ सेकेन्ड नम्बरको कुरामा के क्रियाकलाप देखा पर्यो भने कस्तो कामहरू अथवा यो कामले गर्दा कस्तो कुरा देखा पर्छ, कस्तो काम उत्पन्न हुन्छ भन्ने बारेमै जोड दिएका छौँ। जस्तै 컴퓨터를 많이 하면 눈이 아파요. 나는 기분이 좋으면 춤을 춰요. यो है, यो र्यमेन उर्यमेन यहाँ हालेको छु, यो गलत है, यो म्यन उमेन हो।
मेन उमेन।
यो भन्ने भयो।
यो सरी है, यो म्यन उमेन हो है, म्यन अनि उमेन है, यहाँ र्यमेन उर्यमेनै भएछ, यो म्यन उमेन होला। यसमा चाहिँ तपाईँले कस्तो क्रियाकलाप गर्नुभयो भने के कुरा उत्पन्न हुन सक्छ भन्ने कुरालाई जोड दिने हो नि त। म्यन उमेनले नेपालीमा लेखिदिउँ। म्यन उमेनको बारेमा यो भनेको हामीले के पढेका छौँ भने तपाईँले अगाडि के काम गर्नुहुन्छ, अगाडि गरेको कामको असर पछाडिको वाक्यमा देखाउँछ। यति। अघि के पढ्नुभयो र्यमेन उर्यमेनमा? कसैले पनि चाहना पुरा गर्नको लागि अगाडिको वाक्यमा आउने चाहना अथवा इच्छा, त्यसलाई पुरा गर्नको लागि के गर्नुपर्छ र के चाहिन्छ भन्ने जस्तो कुरा र्यमेन उरेमेनमा देखाउँछ। म्यन उमेनमा चाहिँ अगाडि के काम गर्नुभएको छ तपाईँले, मानौ कम्प्युटर धेरै चलाउनु भएको छ, त्यसको असर पछाडिको वाक्यमा देखाउँछ। असर के देखायो यसमा? असर के भयो?
नुनी आफायो।
आँखा दुख्यो, त्यो असर हो कि? नानुन खिबुनी छोमेन। अब अगाडि के भयो? तपाईँको काम मुड राम्रो भयो रे, त्यसपछि असर के देखियो? आफै हातहरू यसो नाच्न थाल्यो है। त्यसरी बुझ्नु पर्यो, सर्टकटमा बुझाइयो कि यिनीहरू भनेको। थोनी माने फलमेन छिबुल सालकयो, यी सबै कुरालाई हामीले जोड दियौँ पहिला। सिनमुनचुङुल इसुम्यन थोङजङुल मान्दल से इसुमिदा। पहिला काम के भयो? अब परिचय पत्र छ भने तपाईँ खाता बनाउन सक्नुहुन्छ। 한국어를 열심히 공부하면 토픽 6급에 합격할 수 있습니다। पहिला काम गर्नुभयो के? कोरियन भाषा मेहनत साथ पढ्नुभयो, त्यसको असर के देखियो? टपिक 6 लेभलसम्म तपाईँ पास गर्न सक्नुहुन्छ। त्यो असर हो, पहिलो कामको असर। ल, सुरुमा मैले यो क्वेसन देखाएको थिएँ। अब यो क्वेसनको एकचोटि सल्मिङ चाहिँ हाम्रो कसै कुनै पनि एकजनाले गर्ने है। जस्तो यसलाई कसले गर्ने भन्दा अन्जु सरले एकचोटि भन्नुहोस् त ल, कोसिस गर्नुहोस्, हेर्नुहोस् केही हुँदैन बिग्रेर। अन्जुजी।
회사가 가깝지만 아침에 7시까지 डट डट 아침을 먹고 8시에 출근할 수 있습니다. Company नजिक भए पनि बिहान 7 बजेसम्म डट डट बिहानको खाना 8 बजे खाएर 출근할 수 있습니다. काममा जान सकिन्छ। 그래서 저는 항상 7시에 일어납니다. त्यसैले म चाहिँ प्राय 7 बजे उठ्छु।
यसको एन्सर के हुन्छ अन्जुजी?
एन्सर इरनाया हुन्छ।
यो इरनाया भनेको के भयो नेपाली भाषामा?
यो भने।
उठ्यो भने।
उठ्यो भने।
उठ्यो भने। बुझ्नुभयो विपिन भाइ तपाईँले? विपिन लिम्बू।
बुझेँ सर।
यहाँ यो र्यामेन उर्यामेन किन भएन त फेरि? र्यामेन उर्यामेन किन भएन? अब त्यो बिहान 7 बजेसम्म उठ्ने हो भने बिहानको खाना खाएर 8 बजे ड्युटी जान सकिन्छ, नेपालीमा त मिल्छ नि त।
कोरियनमा मिलेन, बिहान उठ्नु पर्दछ।
ल ठिक छ। अब यो
पछाडि हाल्छु आएको भएर होला।
गुड, एउटा कुरा हामीले त्यो हेर्ने। अब यो वाक्यको अन्तिम भनेको कहाँ हो? यहाँ हो?
होइन, हाल्छु
इरानाम।
अगाडि हो,
यहाँ हो?
हो सर।
हो सर।
हो, गुड। यो फिनखान भइसकेपछि फिनखानको सिधा गएर जाँदा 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 कहाँ फुल स्टप छ? जस्तो अन्जुजीले के गर्नुभयो, सर माथिबाट पढ्दै जानुभयो, यहाँ गएर रोकिएर यसलाई नेपालीमा भन्नुभयो। उहाँले एउटा सेन्टेन्स पुरा पढ्नुभयो अनि पछि बल्ल यहाँ खुरेसाबाट पढ्नुभयो। हो, त्यस्तै गर्नुपर्छ। यो खुरेसाभन्दा पछाडिको सेकेन्ड वाक्य हो, योभन्दा माथिको फर्स्ट वाक्य हो। एउटा कुरा सिम्पल रुल्स हामीले चाहिँ सर्टकटमा है, फेरि हरेक क्वेसनमा त्यस्तै आउँछ भन्ने हुँदैन। यिनीहरू भनेको तरिका हुन्, ट्रिक हुन्। किनकि हामी अब क्वेसनहरू सल्युसन गर्दा पछि पनि कुन क्वेसनलाई कसरी सल्युसन गर्ने भन्ने ट्रिकतिर गइन्छ, हामी ट्रिकबाटै सिकाउने धेरै जसो। अनि यो फेरि टोटल्ली 100% हरेक क्वेसनमा आउँछ भन्ने त हुँदैन। पहिलो कुरा चाहिँ तपाईँले यो वाक्यको अन्तिममा हेर्नुभयो, रियल सु इत्ता देख्नुभयो। रियल सु इत्ता देख्दा तपाईँले के के चुज गर्न सक्नुहुन्छ? एउटा खुरेया चुज गर्न सक्नुहुन्छ। एउटा यदि वाक्य कम्प्लिट छ भने, अगाडिको वाक्य कम्प्लिट भएर फिनखान राखेको छ भने हजुरले यो खुरेया भन्नेलाई चुज गर्न सक्नुहुन्छ। यदि यहाँ यसरी VST सँग जोडेर आएको छ भने एउटा म्यन उमेन चुज गर्न सक्नुहुन्छ। अर्को यस्तो कन्डिसनमा म्यन उमेन, फेरि म्यन उमेन पनि आएको छैन भने हजुरले या चुज गर्न सक्नुहुन्छ। अब यहाँ म्यन उमेन छैन, यालाई चुज गरियो यही कारणले। र अर्को कुरो अझै पनि हामीलाई डाउट लागेको क्वेसनमा भने आफूले आफैलाई चेक गर्ने, अर्को के गरेर चाहिँ कन्फर्म गर्ने आफू। अब यसमा या त लगाए हो कि होइन, रियमेन लगाउँदा नेपालीमा पनि उस्तै हुन्छ। जस्तो कम्पनी नजिक भए तापनि बिहान 7 बजेसम्म उठ्ने हो भने बिहानको खाना खाएर 8 बजे ड्युटी जान सकिन्छ होइन, यो त नेपालीमा त मिल्छ त। अनि यो इरनाया उठ्यो भने यो पनि मिल्छ त, ला अब के गर्नु भन्ने कन्डिसन आउँछ नि जब, त्यस्तो कन्डिसनमा आफूले आफैलाई चेक गर्ने। अब पहिला तपाईँलाई अहिलेसम्म त थाहा भयो रियमेन उरियमेन आउँदाखेरि अगाडि आफूले सोचेको कुरा आउँदो रहेछ र पछाडि त्यो अगाडि सोचेको कुरा जे पनि कुरा अगाडि सोच्नु भएको छ त्यसलाई पुरा गर्नको निम्ति पछाडि के गर्नुपर्छ, के गर्नुहोस् भन्ने यस्ता कुरा आफूले आफैलाई सल्लाह दिँदा र अरूलाई सल्लाह दिँदा का वाक्यहरू पछाडि आउँछन्। जस्तो रेमेन उरेमेन लगाउने हो भने तपाईँ चाहना त के छ, 7 बजेसम्म उठ्ने तपाईँको चाहना छ, हर कसैको हुन्छ, छिटो उठ्ने चाहना हुन्छ। मानौ अब तपाईँले यही वाक्यमा तपाईँको चाहना के छ, आछिम नेपालीमा लेख्छु है, बिहान 7 बजे उठ्ने तपाईँको चाहना हो, उठ्ने होइन। अब यो मानौ तपाईँको यो चाहना पुरा गर्नको लागि के गर्नुपर्छ?
बेलुका चाँडो सुत्ने।
चाँडै सुत, अलार्म लगाऊ होइन र, गुड, चाँडै सुत, चाँडै सुत्नुपर्छ, चाँडै सुत्नुपर्छ या त 7 बजेको अलार्म लाउनु पर्छ। अब यसलाई यहाँ चाहिँ उठ्ने भन्ने भयो, उठ्ने हो भने जुन कि रियमेन उरियमेनको अर्थ हो ने हो भने भयो, चाँडै सुत्नुपर्छ। ल अब यसलाई कोरियनमा भन।
아침 7시에 일어나야
के भयो?
일찍 자야 합니다.
일어나면।
일어나면?
나르면।
아침 7시 अथवा 7시까지 जे पनि होस्, 7시까지 होस् होइन, 일어나। अब यहाँ पनि तपाईँको 7시까지 छ है, यहाँ पनि 7시까지। अब यता मैले 1 नम्बरको अप्सन लगाइदिएँ, 일어나려면 लगाइदिएँ, 려면 भयो भने यो चाहिँ तपाईँको सोचको कुरा भयो। अब यो काम पुरा गर्नको लागि तपाईँले के गर्नु पर्यो? हामी 일찍 자야 해요।
자야 해요।
자야 해요 अथवा 자세요, 자는 게 좋아요 हैन, यसरी भन्न सकिन्छ। अब यहाँ पनि अ आया हादा भनेको नु पर्छ भन्ने
फाम फाप भयो सर, फाम हो।
सरी सरी सरी, फाम। अब यो अ आया या हादा भनेको ग्रामर के हो नेपाली भाषामा? नु पर्दछ, नु पर्छ भन्ने ग्रामर हो। अब हेर्नुहोस् त, रेमेन रेमेन लगाएको भए तपाईँको पछाडि यस्ता कुरा आउनु पर्थ्यो। तर यहाँ अब हामीले आफै चेक गर्दाखेरि अब मैले या लगाइदिएँ, अगाडि वाक्य जुन पनि भनिएको छ त्यसले गर्दा पछाडि असर के देखा पर्यो त? मानौ तपाईँ 7 बजे उठ्नुभयो, त्यो तपाईँ उठ्ने काम गर्नुभयो, त्यसपछि असर के देखा पर्यो कि परेन? बिहानको खाना पनि खानुभयो, अनि फेरि चाँडै 8 बजे 9 बजे ड्युटी जानुपर्छ, तपाईँ 8 बजे नै ड्युटी जान सक्नुभयो। यो भनेको तपाईँको इफेक्ट हो, असर हो। त्यस्तो असर देखा पर्छ भने पनि हामीले केलाई चुज गरिन्छ? एउटा खुरेयालाई चुज गरिन्छ। यदि इराकाजी इरा नामनिदा भनेको छ भने त्यसभन्दा पछि खुरेया भन्न सक्नुहुन्थ्यो। यदि खुरेया छैन भने म्यन भन्न सक्नुहुन्थ्यो। म्यन पनि छैन भने तपाईँले या भन्न सक्नुहुन्छ। बुझ्नुभयो? अब यसमा सबै क्लियर?
बुझे सर।
네 sir.
ल, यो क्वेसनको बुझेको भाइले यो क्वेसनको एन्सर दिनुहोस्। कसले दिनुहोस् भन्दाखेरि म भन्छु नाम हाम्रो उसले किसन नेपाली भाइले।
हजुर सर।
इभन 2 नम्बर।
아침에 7시까지 일어나려면 밤에 일찍 자세요. बिहान 7 बजीसम्म उठ्ने हो भने राति चाँडै सुत्नुहोस्।
ल म्युट गर। नूतन, उहाँले भनेको ठिक छ या त तपाईँले के भन्नुहुन्छ? नूतन राई, नूतन राई, सरी, काम। नूतनजी।
हजुर सर।
यो 2 नम्बरको एकचोटि कोसिस गर्नुहोस् त, उहाँले भनेकोमा सहमति या त अब्जेक्सन के छ?
कुन भन्नुभयो?
कुन कुन भन्नुभयो तपाईँले भनिदिनुहोस् त, तपाईँको एन्सर अनि थाहा हुन्छ।
1 नम्बर।
के भयो त्यो 1 नम्बर लगाएर वाक्य नेपालीमा भन्नुहोस् त।
बिहान 7 बजीसम्म हैन उठ्ने हो भने राति चाँडै सुत्नुहोस्।
हो त है, 1 नम्बरको हो कन्फर्म? सुन्नुभएको थियो अघि मैले योभन्दा माथिको इक्जाम्पल दिँदा पनि यही वाक्य भनेको थिएँ, हजुरले सुन्नु भएको थियो? अलिकति काममा बिजी हुनुहुन्छ हजुर। ल ठिक छ, यता पनि सुन्दै गर्नुहोस् है, थाहा हुन्छ कि मलाई कसले के गर्दैछ। ल आछिमे एल्गोसिकाजी डट डट फामे इल्चिक छासेयो। अब तपाईँको सोच के छ? बिहान चाँडै उठ्ने सोच छ, त्यो पुरा गर्न के गर्नुपर्ने रहेछ? राति चाँडै सुत्नुपर्ने रहेछ। र्यामेन र्यामेन। हेर्नुहोस् है, मैले यसैलाई 2 दिन लगाएँ, किनकि यो भनेको म्याक्सिमम्, अरू हामीले जतिसुकै ग्रामर पढाए पनि कहिलेकाहीँ आउलान् भन्ने मात्रै ग्रामर हुन्, आउन सक्लान् भन्ने ग्रामर हुन्, तर यिनीहरू अनिवार्य आउँछन्। लेखेरै राख्नुहोस्। र्यामेन उर्यामेन सरी म्यान उम्यान अनिवार्य सोध्छ हरेक इक्जाममा फाइनलमा। अब बुझियो? क्लियर हुनुहुन्छ? र्यामेन उर्यामेन म्यान उमेनको बारेमा
सर क्लियर छु।
बुझियो सर।
हेरौँ त्यसो भए। यसलाई त म छोड्दिनँ, यसो पानी नबनाइ त म भए फर्किन्छु फेरि। विमला, यसलाई भन्नुहोस् त, विमला भूषाल। विमला।
हजुर सर।
ल यो 3 नम्बरको एकचोटि कोसिस गर्नुहोस् त।
사람들이 전기 제품 아껴 닷 전기 소비를 줄수 있습니다. 2 नम्बर हुन्छ।
नेपालीमा भन।
के अरे मान्छेहरूले इलेक्ट्रोनिक सामानलाई यो मिनिङ थाहा छैन सर। आज्ञा के हो त्यसको मिनिङ थाहा भएन सर। प्रयोग गर्ने हो भने 전기 소비를 इलेक्ट्रोनिक
छो होइन, यो सो हो। 전기 소비।
전기 मिनिङै थाहा भएन सर।
ला अनि
줄일 수 있습니다. 있어요. के गर्न सकिन्छ
भन्दा यो आइडियाले गर्दा ल ग्रामर ठिकै भयो।
के गरिन्छ?
अब मिनिङ पावर पनि तपाईँको भित्ताभरि मिनिङ छैन होइन घरको, त्यसमा यो आक्किदा भन्नेलाई पनि थपिदिनुहोस् त एउटा, बचत गर्नु, बचाउनु, आक्किदा। छन्गी सोबी, छन्गी सोबी भनेको मिनिङ कसैलाई थाहा छ? छन्गी सोबी
इलेक्ट्रोनिक इलेक्ट्रोनिक खर्च होला सर।
खपत,
विद्युतीय चुहावट के हो?
हो,
हजुर,
यो जे पनि
इलेक्ट्रोनिक खर्च घटाउन सकिन्छ भनेको
खर्च जे भने पनि यसलाई बुझ, सोबीलाई खर्चतिर लैजाऊ। छन्गी भनेको इलेक्ट्रिक, आक्किदा भनेको बचत गर्नु,
बचत गर्नु।
एन्सर 2। किनकि यसमा फेरि या नभइकन म्यन भएको भए पनि मिल्छ हैन र?
हजुर
मिल्छ सर।
फेरि यस्तो हुँदैन कि यता या पनि मिल्ने क्वेसनमा यो 2 नम्बरमा या पनि राख्ने, फेरि 3 नम्बरमा म्यन राख्ने, त्यो चाहिँ हुँदैन फेरि। किनकि यो बुझ्ने हो कि हामीले या र म्यन एउटै हो, अलिकति मात्रै फरक छ। जुन हामीले अघि कुरा गऱ्यौँ, याको पछाडि त्यस्तो सेयो उसेयो, व्यप्सिदा उप्सिदा र पास्ट टेन्स आउँदैन, अरू कुराहरू फेरि मेन उमेन र या एउटै हो भन्ने कुरा इच्छिमासे हो।
सर यो पास्ट टेन्स त मेनमा पनि नआउने होइन र सर? त्यो मेन उमेनमा पनि पास्ट टेन्स आउँदैन भनेर भन्नु
आउँदैन, त्यो सेयो उसेयो यिनीहरूकै त्यो त पास्ट टेन्समा नि मेन उमेन त आउँदैन।
त्यो सामूहिक कुरामा मात्रै भयो सर, त्यसो भए डिफरेन्स चाहिँ
सामूहिक र अनुरोधात्मक कुरा।
हजुर हजुर।
सर यो सूर्य के अरे सूर्यमेन यो प्रयोग गर्ने हो भन्नेमा चाहिँ यो छुरिल सु इसय भन्ने चाहिँ आउँदैन सर।
यदि यो लगाइयो भने?
हजुर।
यो अब 사람들이 전기 제품을 아껴 쓰려면 अब प्रयोग गर्ने हो भने, बचाएर प्रयोग गर्ने हो भने तपाईँले के गर्नुपर्छ होला? सोचौँ त, बिजुलीको जो यो उहरूलाई तपाईँले बचत गरेर प्रयोग गर्ने हो भने त्यो जति पनि सामानहरू छन्, इलेक्ट्रिक सामानहरू छन्, त्यसलाई बचत गरेर चलाउने हो भने तपाईँले के गर्नुपर्छ? कम प्रयोग गर्नुपर्छ।
कम प्रयोग गर्ने, नचलाउने भने
नचलाउने अथवा कम प्रयोग, मानौ न कम प्रयोग गर्नु पर्दछ। त्यो गर्नु पर्दछ भनेर नु पर्दछ आयो न?
आयो सर।
त्यो नु पर्दछ भनेको कोरियनको ग्रामर कुन हो? अ आया आधा नै हो। प्रायः जसो त्यस्तै आउँछन् कि, बुझ्नुभयो त? इलेक्ट्रिक सामग्रीलाई बचत गरी प्रयोग गर्ने हो भने कम युज गर्ने, नचलाउने, या त भन्न खोजेको कम प्रयोग गर्नु पर्दछ, कम प्रयोग गर्नुहोस्, थोरै युज गर्नुहोस् जस्ता कुराहरू आउँछन् कि। जब यो रियल स्विच आउँछ त्यस्तो कन्डिसनमा तपाईँ या जानुहोस् या त म्यन जानुहोस्। एउटा यो फेरि ट्रिक हो, यो तरिका हो, सर्टकट तरिका के, बुझ्ने तरिका। ल यो क्वेसन आएको थियो होइन लास्ट एक्जाममा?
अस्ति पनि आएको थियो सर होइन?
त्यही त एक्जाममा भनेको छ त अनि।
हजुर सर।
एन्सर के?
एलमेन हो।
3 number sir. 3 number sir.
एलेमन।
रियमेन उरियमेन आयो, यता के आयो? आया आयो।
आयो सर।
तपाईँको सोच के छ? त्यो झोलालाई खोल्नु, यी खाबाङुल एल्दा तपाईँको सोच हो। त्यो सोचलाई पुरा गर्नको लागि तपाईँसँग के हुनुपर्छ? पासवर्ड थाहा हुनुपर्छ है। पहिलो वाक्यमा भनिएको कुराको मानौ, त्यसलाई पहिलो वाक्यमा भनेको कुरालाई हामीले एउटा सोचको कुरा ल्याउँ, एउटा सोच मानौँ र त्यो सोच पुरा गर्न पछाडि के भनेको छ त भन्ने कुराहरू आयो भने त्यतिखेर र्यामेन हो र्यामेन। अनि पहिलो वाक्यमा कुनै काम भनेको छ, कुनै कुरा भनेको छ, त्यसको असर पछाडि देखायो। यहाँ जस्तो पहिलो वाक्यमा एउटा कुरा भनेको थियो बिजुली बचत गरेर प्रयोग गर्नु, त्यो बचत गरेर प्रयोग गर्यो भने तपाईँको असर के पर्यो? के गर्न सक्नुभयो तपाईँले? इलेक्ट्रिक जुन पनि खर्च हो घटाउन सक्नुभयो। यो अगाडिको वाक्यको असर हो। यता तल 4 नम्बरको यो झोलालाई खोल्ने तपाईँको इच्छा छ, तपाईँको चाहना छ, तपाईँको सोच छ मानौ। त्यो सोचलाई पुरा गर्नको लागि के हुनुपर्ने रहेछ त भन्ने कुरा आफै थाहा हुन्छ। यहाँ पासवर्ड हुनुपर्छ, पासवर्ड थाहा पाउनुहोस्, पासवर्ड थाहा पाउनुपर्छ, पासवर्ड थाहा भयो भने राम्रो हुन्छ, यस्ता कुराहरू पछाडि आउँछ। अनि हामीले रियमेन चुज गर्न सकिन्छ। अब सक्नुहुन्छ म्यन उमेन र रियमेन उरियमेन यदि क्वेसनमा सोधियो भने फरक छुट्याउन र तपाईँले चुज गर्न। अहिले हेर्नुहोस् है, भन्ने पछाडि मेरो इक्जाममा बिगार्नु भयो भने तपाईँलाई मैले यहीँ अनलाइनबाट भिडियो अन गर्न लगाएर कुखुरी बनाउँछु आफ्नै कोठामा।
सर पछाडि त्यो झोला प्रयोग गर्न सकिन्छ भनेको भए त मेन उमेन के अरे यो उ पनि लाग्थ्यो नि सर।
त्यो त या नै जान्थ्यो फेरि।
या लाग्छ या।
यदि यी खाबाङोल एल्याया छेगुल पेल्सु इसुमिदा, पेल्सु इसयो होइन, किताब यो झोलालाई खोल्यो भने किताब झिक्न सकिन्छ, पर्स झिक्न सकिन्छ। यता गयो।
ल अझै यो क्वेसनलाई हेरौँ। यो क्वेसन कसले भनिदिनुहुन्छ भने पर्ख है भाइ, हाम्रो गङ्गाधरजीले भनिदिनुहोस् त यसलाई। विमला म्युट गर।
हजुर सर।
यो 5 नम्बरको लागि यसो कोसिस गरौँ त।
फिमिल बनुरुल 이 가방을 얄 수 있습니다 भन्नेले फिमिल बन्नु भनेको यो के हो, पासवर्ड हो कि? 이 가방을 열 수 있습니다.
झोला खोल्न सकिन्छ अरे।
अलिक गाह्रो पऱ्यो कि सर?
अरूले भनेको नि एकचोटि ध्यान दिएर सुन्नुहोस् है गङ्गाधरजी। ल अर्जुन ओइबाजीले भनिदिनुहोस् त एकचोटि यसलाई।
हजुर सर।
ए सलमेमा बसेको।
비밀번호를 이 가방을 열 수 있습니다. पासपोर्ट 비밀번호를 पासपोर्टलाई थाहा भयो भने यो झोलालाई खोल्न सकिन्छ। आलम्यन हुन्छ सर 1 नम्बरको।
आलम्यन, आलम्यन हो। आशाजी हो, आलम्यन हो।
हजुर।
आशा गुरुङ। हाम्रो आशाजीले के भन्नुहुन्छ? यस्तै गर्नुहुन्छ अनि त्यसपछि मलाई भिडियो अन गर्न लगाउँ लगाउँ जस्तो आउँछ भित्रैबाट। कता हुनुहुन्छ कता हुनुहुन्छ अनि मान्छेहरू
बेपत्ता भयो सर।
नि। कुमार भाइ पोखरा, कुमार कटुवाल। ल भयो, यति भएपछि पुग्यो। आलम्यान 1 नम्बरको भयो। तिमी यहाँ स्क्रिनमा मात्रै केटेर बस, बोलाउँदा नबोला तिमी। कुमारले पनि अचम्मै हँसाउँछौ तिमी। ल हामीले के भन्यो तपाईँको अघि यो झोलालाई खोल्ने हो भने चाहिँ पासवर्ड थाहा हुनुपर्छ। हेर न फेरि किन यस्तो गर्छौ सपनाजी, तपाईँको ठिक छ कि? अब कन्फ्युज नहुनु, सुन्नुहोस्, एक नै हो। अब यो माथि चाहिँ रियल सुइत आएको छ, म्यन उमेन भयो। के गर्न सकिन्छ भन्दा यस्तो गर्न सकिन्छ भन्यो, म्यन उमेन लगाइयो। तल्लो क्वेसनमा 한국어를 डट डट 한글부터 배우는 게 좋아요। तपाईँको सोच भनेको अगाडिको वाक्यलाई एउटा सोच जस्तै राख्नुहोस् या त काम जस्तै राख्नुहोस्। कोरियन भाषा सिक्ने एउटा काम बनाऊ, त्यसलाई पुरा गर्नको लागि पछाडि के चाहिन्छ भनेको छ, के हुनुपर्छ भन्ला, कतै बेला के गर्नुहोस् भन्ला है। यो नुन्गे छोत्ता पनि रियमेन उरियमेनको पछाडि नुन्गे छोत्ता, नुन्गे फिरिवादा यस्ता कुराहरू आउँछन्। कोरियन भाषालाई सिक्ने हो भने कोरियन लिपिदेखि नै तपाईँ सिक्दा राम्रो हुन्छ भनेर भन्यो। 1 नम्बरको भयो।
सबभन्दा पहिला कोरियन लिपि सिक्नुपर्छ।
यस, सबभन्दा पहिला कोरियन लिपि सिक्नुपर्छ।
सर।
हजुर।
यो फेउमेन भयो भने होइन सर, पछाडि के आउन सक्छ सर?
한국어를 배우면 한국에 갈 수 있습니다. Korean भाषालाई सिक्यो भने कोरिया जान सकिन्छ, होइन र?
हजुर।
한국어 능력 시험에 합격할 수 있습니다. 리을 수 있다.
हजुर, thank you sir.
Korean भाषा सिक्यो भने कोरिया जान सकिन्छ। यसरी। हजुर।
सर, यो 5 नम्बर क्वेसनमा 4 नम्बर अप्सनमा छा छ, यसको ठाउँमा आराया भयो भने दुईटा मिल्छ है सर, 1 र 4?
हो, आराया त लगाइदियो भने त यो पनि मिल्छ, यो पनि मिल्छ। यहाँ त्यो आल्दा भन्ने भयो, यता छात्ता भन्ने भयो, त्यही भएर या र मेन सँगै हालेको हो, नत्र आल्दाको पछाडि मेन र आल्दाकै पछाडि या भनेर त हाल्न पाइँदैन मेरो।
या। हो, एउटै आउँदै आउँदैन सर।
त्यो त आउनै भएन नि। यो चाहिँ हो।
हुन्छ सर। हजुर।
अरू बुझ्नुभयो?
सर बुझेँ।
सर।
भोलि बाँकी।
सर, मलाई एकचोटि 3